ल, आज एउटा एकदमै रोचक वैज्ञानिक खोजको बारेमा कुरा गरौँ। के कुनै अस्तव्यस्त प्रणालीले आफ्नो विगत सम्झन सक्छ? आउनुहोस्, प्लाज्माको एउटा अनौठो रहस्यलाई बुझ्ने प्रयास गरौँ, जसले भौतिक विज्ञानका नियमहरूलाई नै चुनौती दिए जस्तो देखिन्छ।
ल, एकछिन सोच्नुहोस् त, कफीमा क्रिम घोल्नुभयो अनि केही बेरमा त्यो क्रिम आफै छुट्टिएर फेरि पहिलेकै जस्तो भयो भने सुन्दा त असम्भव नै लाग्छ, होइन र?
तर वैज्ञानिकहरूको एउटा टोलीले प्लाज्माको सिमुलेसनमा ठ्याक्कै यस्तै असम्भव लाग्ने कुरा देखियो। प्लाज्मा भनेको पदार्थको चौथो अवस्था हो, जुन एकदमै तातो, चार्ज भएको ग्यास जस्तै हो, सूर्य र ताराहरूमा पाइने जस्तै।
भौतिक विज्ञानको भाषामा यस्तो अचम्मको घटनालाई पुनरावृत्ति घटना भनिन्छ र यो यस्तो पहेली हो जसले दशकौंदेखि वैज्ञानिकहरूलाई चकित पारेको छ।
ल, यो कसरी भयो भनेर बुझ्नको लागि आउनुहोस् प्लाज्मा अनुसन्धान संस्थानका अनुसन्धानकर्ताहरूले गरेको एउटा डिजिटल प्रयोगलाई हेरौँ। उनीहरूले के गरे भने एउटा 3D प्लाज्माको सिमुलेसन बनाए अनि त्यसलाई चलाउन दुईवटा फरक तरिका अपनाए। मानौँ कि प्लाज्मालाई दुई फरक तरिकाले चलाएर हेरे। हामी यिनलाई टेलर ग्रीन प्रवाह र एबिसी प्रवाह भन्छौँ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने सुरुमा चलाउने तरिका बाहेक सिमुलेसनका अरू सबै कुरा, सबै प्यारामिटरहरू दुवै केसमा ठ्याक्कै एउटै थिए। यसको मतलब नतिजामा जे फरक देखिन्छ त्यो सुरुवाती हलचलको तरिकाले गर्दा मात्र हुनेछ।
त्यसो भए जब सिमुलेसन सुरु भयो, आखिर के भयो त? सुरुमा हेर्दा टेलर ग्रीन प्रवाहको आकार एकदमै सरल र व्यवस्थित थियो। तर समय बित्दै जाँदा त्यो सिधा आकार बटारिन र बेरिन थाल्यो अनि हेर्दा हेर्दै एकदमै जटिल बन्यो।
तर अब यहाँबाट कुरा एकदमै रोचक हुन्छ। लगभग 31.2 टाइम युनिटपछि त्यो पुरै अस्तव्यस्त भइसकेको प्लाज्माले आफैलाई रिसेट गर्यो र अचम्म के भने यो फेरि आफ्नो त्यही सुरुको सरल आकारमा फर्कियो।
अनि यो एक पटक मात्र भएको होइन नि। त्यो सिस्टमले आफ्नो सुरुवाती अवस्थालाई बारम्बार सम्झिरह्यो र त्यही चक्र पटक पटक दोहोर्याइरह्यो।
ल, अब दोस्रो केस अर्थात् एबिसी प्रवाहलाई हेरौँ। यो पनि सुरुमा त एउटा सफा व्यवस्थित संरचनाबाटै सुरु भएको थियो।
तर ठ्याक्कै त्यही समयमा t is equal to 31.2मा जहाँ पहिलो प्रवाह रिसेट भएको थियो, एबिसी प्रवाहले त ठ्याक्कै उल्टो व्यवहार देखायो। यो त रिसेट हुनुको सट्टा झन्झन अस्तव्यस्त र जटिल बन्दै गयो।
टेलर ग्रीन प्रवाह जस्तो होइन, एबिसी प्रवाहले कहिले पनि आफूलाई रिसेट गरेन। यसमा पुनरावृत्तिको कुनै सङ्केत नै देखिएन, बरु यो अझै जटिल हुँदै गयो। यसले हामीलाई सबैभन्दा ठूलो प्रश्नमा ल्याइ पुर्याउँछ। आखिर किन एउटा प्रवाहले आफ्नो विगत सम्झन्छ तर अर्कोले बिर्सिन्छ? यी दुई प्रणालीमा त्यस्तो के फरक छ? हो, यसको जवाफ सिस्टमभित्रै लुकेको एउटा गुणमा छ। यसलाई हामी एक प्रकारको कम्प्लेक्सिटी स्कोर वा जटिलता मापन भन्न सक्छौँ।
वैज्ञानिकहरूले यसलाई नाप्न रेले कोसिएन्ट भन्ने एउटा भ्याल्यु क्याल्कुलेट गरे। अब यो भनेको के हो त? सरल भाषामा भन्दा यसले सिस्टम कति जटिल छ भनेर नाप्छ। मतलब एकै पटकमा कतिवटा फरक फरक हलचलहरू सक्रिय छन्। जति धेरै हलचल उति धेरै जटिलता।
र मुख्य कुरा यहीँनिर छ। जुन प्रवाहले आफूलाई रिसेट गरेको थियो, त्यो टेलर ग्रीन प्रवाहको लागि यो कम्प्लेक्सिटी स्कोर कम रह्यो र एउटा सीमाभित्रै रह्यो। तर एबिसी प्रवाहको लागि भने यो स्कोर लगातार बढ्दै गयो, कुनै सीमा नै रहेन।
हो, यही सीमित जटिलता अर्थात् बाउन्ड्रीभित्र रहेको कम्प्लेक्सिटीले नै टेलर ग्रीन सिस्टमलाई आफ्नो सुरुवाती अवस्थामा फर्कने बाटो देखाएको हो।
अब यो कुरा कम्प्युटर सिमुलेसनमा मात्रै सीमित छैन, यसको वास्तविक संसारमा पनि एकदमै ठूलो महत्त्व छ। सोच्नुहोस् त, कुन कुन सिस्टममा यस्तो लुकेको सरलता छ भनेर थाहा पाउन सकियो भने हामीले अप्रत्याशित लाग्ने घटनाहरूलाई पनि भविष्यवाणी गर्न र सायद नियन्त्रण पनि गर्न सक्छौँ। जस्तै फ्युजन रियाक्टरभित्रको प्लाज्माको व्यवहार होस् वा जटिल ब्रह्माण्डीय घटनाहरू नै किन नहुन्।
यो खोज गर्ने अनुसन्धानकर्ताहरू आफै पनि भन्छन् कि केही खास प्रवाहहरूमा देखिने यो सरलताले प्लाज्माको व्यवहारलाई भविष्यवाणी गर्ने र नियन्त्रण गर्ने एकदमै नयाँ र आकर्षक सम्भावनाहरू खोलेको छ।
यसले एउटा गहिरो प्रश्न खडा गर्छ।
यदि एउटा सिमुलेटेड प्लाज्मामा यस्तो लुकेको भविष्यवाणी गर्न सकिने क्रम छ भने ब्रह्माण्डमा अस्तव्यस्त देखिने अरू कति यस्ता प्रणालीहरू होलान् जो वास्तवमा एउटा लुकेको दोहोरिने ढाँचा पछ्याइरहेका छन् र हामीले पत्ता लगाउन मात्र बाँकी छ।